यहीँ बन्छ। यहाँ माथि चाहिँ तपाईँको ठुलो झर्ना बनाउँदैछ यहाँ झर्ना।
ए यो
यो चौडा बनाएर तपाईँको यहाँ खुट्टा भिजाउने ठाउँ हुन्छ लहरै बसेर। यो एरियामा बेस बनाएर त्यहाँ चाहिँ झार ढुङ्गा र यसमा झार नेचुरल झारै राख्नु। यहाँ चाहिँ चेस हुन्छ, यहाँ माथि बाथटब।
त्यो हाम्रो माथिको वेस्ट वाटरलाई कसरी ट्रिट गर्छौँ?
नमस्कार, यति बेला हामी यहाँ देख्न सक्छौँ। म
छैन है हजुर मसँग। ल
नपर्ने होइन।
हात मिलाउने ल ठिक छ।
पानी माथिको चौतारी हो, यहाँको लागि यो बुक भइसकेको।
यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि मेयरज्यू यति बेला फाइनली आइपुग्नु भएको छ। यहाँ तपाईँले अगाडि गाडी पनि देख्न सक्नुहुन्छ। ल दर्शकवृन्द, यति बेला मेयर साहब यो शिलान्यास गरेको दिनदेखि आजै आउनुभएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ। शिलान्यासपछि विशेष गरेर जिम्मा चाहिँ हाम्रो गोपाल राई, डिजाइनर गोपाल राईलाई दिनुभएको छ र दोस्रोचोटि यति बेला अनुगमनमा, ज्येष्ठ नागरिकको अनुगमनमा आइपुग्नु भएको छ। ल यति बेला हामी तल आइपुगेका छौँ दर्शकवृन्द।
ल यो पानी त खै हाम्रो गोपालजी कता हो? ए गोपालजी
गोपाल दाई, डिजाइनर गोपाल दाजुलाई यति बेला मेयर साहबले बोलाउँदै हुनुहुन्छ।
के गर्ने, खोला बनाउने यहाँ?
यो खोला यहीँ बन्छ। यहाँ माथि चाहिँ तपाईँको ठुलो झर्ना बनाउँदैछ यहाँ झर्नाको माथि चाहिँ बाटो हुन्छ उता जाने। अनि यहाँ मुनि यता यतिकोमा चाहिँ तपाईँको हाम्रो के अरे ज्येष्ठ नारीहरू यता वारी र पारी बसेर खुट्टा भिजाउने ठाउँ हुन्छ।
अनि यो बाटोमा त हामी ऊहरू लाउँछौँ नि होइन?
यो त कङ्क्रिट बाटो हुन्छ। यो चाहिँ तपाईँको यहाँ हाम्रो एरिनासम्म आउने तपाईँको कङ्क्रिट बाटो।
के अरे टाइलको
अनि यहाँ चाहिँ तपाईँको एम्बुलेन्स आउने होइन, अनि त्यो 16 सिटे 12 सिटेहरू आउने ठाउँ हुन्छ।
रेस्ट गर्ने ठाउँ कहाँ बनाउँछ?
रेस्ट गर्ने ठाउँ यहाँ तपाईँको 12वटा क्याप्सुल बेड हुन्छ। अनि यो पारी एउटा, यहाँभित्र दुईवटा।
तर माथिबाट कस्तो छ त? त्यो त एरिया त अलिक झर्ना देख्छ।
होइन राम्रो छ सर। अनि हट, रेस्ट हट चाहिँ यो साइडमा दुईवटा हुन्छ, त्यो साइडमा एउटा हुन्छ। यहाँ चाहिँ हाम्रो फुट थेरापी हुन्छ।
थेरापी
फुट थेरापी यो वरिपरि हिँड्ने सानो बाटो हुन्छ, यसमा चाहिँ त्यो ढुङ्गाहरू गाडेको हुन्छ हामीले, अनि खुट्टाको प्रेसरले अकुप्रेसर जस्तो यहाँ हुन्छ।
ए
यो यता थुपार्दैछ सर।
पुरै बालुवा पो रहेछ त नि यो त।
यो त अनि यहाँ सिमेन्ट लाएर गर्दाखेरि काम भइहाल्छ।
अनि यता सर हाम्रो सेकेन्ड पोखरी हो यो चाहिँ। फर्स्ट पोखरी माथि छ, त्यो तल तलवाला, यो चाहिँ सेकेन्ड पोखरी
यो माछाहरू खेल्ने पनि यतै बनाउने होइन त?
यहीँ हो सर। यहाँ र दुई ठाउँ नै हुन्छ। उताको चाहिँ तल तल गरा जस्तो हुन्छ, यताको चाहिँ सिङ्गो जस्तो हुन्छ।
दर्शक महानुभाव, यो चाहिँ पोखरी रहेको छ।
अनि एरिना उता पल्लोपट्टि चाहिँ हाम्रो एरिना प्रोग्राम हुने एरिना हुन्छ। 200 सिटिङ।
गीत गाउँदै हुनुहुन्छ पर। यस्तो रमाइलो छ, यस्तो रमाइलो छ। ल साथीहरू, यति बेला मेयर साहबलाई ब्रिफिङ गर्दै हुनुहुन्छ यहाँ कहाँ कहाँ कुन कुन संरचना बस्छ भन्ने।
यो पानी हामी यताबाट खोलै बनाउँछौँ, यतामा यताबाट बनाउँछौँ। यो बढी हामीले उता चाहिने उता डाइभर्ट गरेर पनि बनाउँछौँ। सँगसँगै बग्ने चाहिँ बिचबिचमा राख्छौँ। यहाँ चाहिँ 200 जना अट्ने छ, ओपन खालको क्या तपाईँको। त्यो नेचुरल सिटिङ भएको झारमा यसो बस्ने खालको तल तल। अनि यहाँ चाहिँ पर्फर्मर हुन्छ। अनि यताबाट चाहिँ हामी चक्कर लाउने बाटो हुन्छ। पेरिमिटर मर्निङ वक गर्ने, जगिङ गर्ने अथवा चाहिँ will चेयरमा चक्कर लाउनको लागि बाटो।
एरिया त ठुलो छ नि यो है।
11 कट्ठा हुन्छ हामीले नापेको।
11 कट्ठा। ओहो, 11 कट्ठा।
यो चाहिँ हामी यहाँ चाहिँ तपाईँको यो एउटा गेट बन्दैछ। यो चाहिँ एउटा डेकोरेसन गेट हो। यो चाहिँ एउटा यसले के अर्थ गर्छ भने हाम्रो अब यो यात्रा सकेपछि अर्को यात्रामा जाने खालको एउटा सन्देश खालको सन्देशमूलक एउटा गेट बन्दैछ यहाँ चाहिँ।
कस्तो यात्रा भन्नाले
जस्तो यो जुनी सकेपछि हामी अर्को केहीमा जान्छौँ भन्ने विश्वास सबैलाई हुन्छ नि त, त्यो खालको एउटा जाने बाटो भन्ने खालको।
त्यो त होइन, त्यसको बारेमा त रिथिङ्क गर्नुपर्छ है।
हजुर सर।
त्यस्तो भयो भने त फेरि मान्छे अलिकति एन्टरटेन गर्दैन क्या।
डेकोरेटिभ टाइपको गेट हो। कन्सेप्ट अफ गेट
त्यो भनेको चाहिँ मान्छेहरूले
यहाँ आएपछि चाहिँ खुसी चाहिँ हुनु पऱ्यो क्या।
यो चाहिँ नेगेटिभिटी भित्र जानुभयो नि त, हामीलाई अर्कै मेसेज गयो क्या। अब हामी मर्दै रहेछौँ भन्ने खालको जानु भयो क्या।
यो चाहिँ झार
We have too many years to pass भन्ने फिल
अनि यो झर्ना चाहिँ हामीले चौडा बनाउनु छ।
कुन चाहिँ?
यो अगाडिको
ए यो त्यो
यो चौडा बनाएर तपाईँको यहाँ खुट्टा भिजाउने ठाउँ हुन्छ लहरै बसेर। अनि यो एरियामा यो पानीमाथि चाहिँ तपाईँको मेडिटेसन गर्ने होइन, त्यहाँबाट बसेर जान्छ। हामी छोड्नुको
एक्लै नै थिएँ सुरुमा।
ल साथीहरू, यति बेला यहाँ चाहिँ एउटा झरना बन्दैछ।
तपाईँ यहाँबाट हिँडेर जानुहुन्छ। अनि यहाँ चाहिँ नेचुरल झार चाहिँ बस्ने ठाउँ हुन्छ सबैको आफ्नो, अनि त्यो माथि चाहिँ बस्ने। यो चाहिँ हामीले नयाँ टेक्नोलोजी गर्ने भनेको पानीमाथि बेस बनाएर त्यसमा चाहिँ झार ढुङ्गा र उसमा झार नेचुरल झारै राख्नुहुन्छ, झारमाथि बस्नुहुन्छ। 12 जना जस्तो अट्नुहुन्छ। यहाँ चाहिँ तपाईँको यो उसमा चाहिँ तल्लो र माथिल्लो भ्यू पोइन्ट हुन्छ।
हाम्रो टी सर्ट नपुगेको हो, हो दिदीबहिनीहरूको टी सर्ट नपुगेको हो।
को को हुनुहुन्छ
तपाईँहरूलाई टी सर्ट दिएको छैन? के अरे सङ्गम उहाँहरूको सम्पर्कमा दिइरहेको छोडिदियो त्यो। You are my secretary.
ल साथीहरू,
यो बिचबाट हिँडेर 2 मिटर जान मिल्छ। अनि हामीले यो यतादेखि माथि चाहिँ स्कुटर पनि छिर्नुहुन्छ। माथि चाहिँ यहाँ माथि चाहिँ उहाँले गर्ने बाटो यहाँबाट यहीँ छेउबाट बाटो जान्छ।
कस्तो दामी पानी आउँछ नि त यहाँ माथिबाट त यो त हेर्नु कलेक्ट
हजुर अँ, तिनजना हामी डेकोरेट गरिदिन्छौँ।
गरेर यहाँ पर पुऱ्याउनु पर्छ।
अनि यहाँ चाहिँ सर ऊ
यहाँ त पानीको नाला पनि विस्तार गरौँ क्या हो, म त एउटा नाला नि
सम्भावना त छ, तर अब यो बर्खामा चाहिँ हिउँदोमा पानी कति हुन्छ, हिउँदोमा चाहिँ कति हुन्छ भन्ने।
बर्खामा त हो त।
तर अनि यहाँ चाहिँ बलिङ हुन्छ, उहाँहरू ज्येष्ठ नागरिक खेल्ने बलिङ हुन्छ, यसरी हान्ने खालको झारको।
तल खेल्ने त्यसरी यहाँ।
यहाँ चाहिँ चेस हुन्छ, यहाँ माथि बाक्साल।
त्यो हाम्रो माथिको वेस्ट वाटरलाई कसरी ट्रिट गर्छौँ हामी कहाँ?
यसको चाहिँ तपाईँको त्यहीँ उहाँबाट आएर त्यहाँ एउटा सोकेज गराएर यो भाग चाहिँ पछि तपाईँको हामीले यहाँ अब गाह्रो लाउन आँटेको छ।
यो
यो चाहिँ तपाईँको हिलो भएर लोटस गार्डन हुन्छ यहाँ चाहिँ, त्यो थेग्रिएर यता चाहिँ अनि यो फिल्टरेसन जस्तो काम पनि गर्छ।
विकमा कति दिन हुँदैछ हाम्रो यहाँ?
हाम्रो तपाईँको सन्डे मन्डे हुन्छ, अनि वेडनेसडे थर्सडे फ्राइडे हुन्छ। फ्राइडे चाहिँ 2 घन्टा मात्र हुन्छ, अरू दिन चाहिँ 4-4 घन्टा।
ए वाह, ल राम्रो।
यो चाहिँ हाम्रो चेस ग्राउन्ड हो।
यो चाहिँ एरिया साइनिङ 5।
अनि हाम्रो यो ढिस्का चाहिँ फर्स्ट ढिस्का प्लान्टेसन प्रोग्राम गऱ्यौँ हाम्रो सुनिया दिदीबाट। अनि यो ढिस्का चाहिँ हामी झारले बेरेर झारले यसलाई चाहिँ बनाएको छौँ, नेचुरल एउटा ढिस्का बनाएको।
ए अच्छा, नेचुरल
अनि यो बाँस अगाडिको खुल्ला भाग चाहिँ सर अहिले टोइलेटको लागि प्रपोज गरेर आएको। यो अगाडि चाहिँ अब ज्येष्ठ नागरिकलाई फुल फेसिलिटी भएको।
साह्रै राम्रो, साह्रै राम्रो।
यसको सेनिटेसन सिस्टम मात्रै अलिकति अब के अरे अलिक त्यसलाई चाहिँ
त्यो बाँस त साह्रो राम्रो देखियो, त्यस्तो रोप्दा राम्रो हुन्छ होला नि ठाउँ ठाउँमा त। त्यो के खालको बाँस रहेछ?
यसको त्यसको त्यसलाई घेरेर चाहिँ चौतारी बन्दैछ सर त्यहाँ। अनि यो के भन्छ यसको भित्र पुवाल हुँदैन रहेछ सर,
त्यो के खालको बाँस रहेछ? ए त्यो त सोलिड वुड छ यो।
सोलिड हुन्छ। अनि त्यसकै ठिक्क माथिबाट उहाँसम्म चाहिँ हाम्रो के अरे मिनी गल्फ छ, त्यही भित्र 9 होलको प्लान गर्दैछु, 9 होल गल्फ। अनि यता यो ढिस्काको अगाडि चाहिँ तपाईँ एक्सर्साइज गर्ने
त्यो हामी त्यो उदेखि उता पनि जान्छौँ कि यहीँ हो लिमिट?
त्यही मात्र हो सर। त्यसको त्यो त सानो 2-3 मिटरको चौडामा मात्र बनाउँछौँ हामी त्यहाँ त। त्यो चाहिँ मिनी गल्फ चाहिँ सानो ठाउँले पनि हुन्छ। अनि यता चाहिँ एक्सर्साइज गर्ने ठाउँ हुन्छ उहाँहरूको,
ल
आउटडोर एक्सर्साइज।
सबैजना must be working. नमस्कार हजुर, नमस्कार। गफ गर्ने समय त छैन है हजुर मसँग। ल
गफ गर्ने होइन।
हात मिलाउने? ल ठिक छ हजुर, गरौँ।
आज हामी आषाढबाट आउँछौँ ल, आमा धरम गुम्बाबाट हामी आउँछौँ खाजापानी सबै लिएर ल।
ए ल, ए हुन्छ, हस् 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 हस्, आउनुपर्छ सबैजना है। हस्, धन्यवाद धन्यवाद।
हजुर, हामी चाहिँ अब आज चाहिँ धरम गुम्बाबाट हामी आमा पानी हामी।
ए
कहाँ
हो नि त।
छ?
रमाइलो छ। साथीहरू यति बेला लाइन लागेर चाहिँ नि यति बेला उहाँहरूले काम गरिराख्नु भएको छ।
पानी माथिको चौतारी हो यहाँको लागि यो बुक भइसकेको छ। अनि यो चाहिँ अहिले यहाँबाट अब कम्प्युटरमा लगेर कम्प्युटरमा बनाउने। पानीमाथि चौतारी चाहिँ फेरि फर्स्ट टाइम हो।
पानीमाथि चौतारी।
हजुर, खोल्सीमाथि।
अनौठो खालको है।
हजुर, अहिले चाहिँ सबै चिलाउने मिलाउने म्याक्सिमम्
यहाँ चाहिँ हाम्रो सोलिड कङ्क्रिटको बस्छ, टाइलको
हजुर सोलिड बाटो। त्यो बाटोको छेउबाट फेरि तपाईँको बिजुलीको लाइन, पानीको लाइन के के कुदाउनु पर्ने त्यही छेउबाट कुद्छ फेरि।
अन्डरग्राउन्ड गर्नुपर्छ है। त्यो एउटा जस्तो इक्जाम्पल पनि सेट हुन्छ क्या, माथि झुन्डा हिँड्नु हुँदैन।
हजुर, यो म्याक्सिमम् अन्डरग्राउन्डै हुन्छ।
त्यो गर्नुपर्छ, झुन्डा हिँड्नु हुँदैन पुलिसहरू झुन्डाउनु।
यो बाटो चाहिँ अस्ति नै बनाइदिएको छ, तर अब विलचेयरको एङ्गल नमिलेर चाहिँ अहिले होच्याएको छ। यो बाटो चाहिँ तपाईँको दुईवटा विलचेयर आसपास हुने हुन्छ। अनि हरेक 5-5 मिटरमा चाहिँ बस्ने बेन्च हुन्छ उहाँहरूको।
नमस्कार हजुर, आउनुभयो तपाईँहरू पनि। यो हामीले के सुन्ने गरेको
यो चाहिँ मेन यो हाम्रो चक्कर लगाउने बाटो हो कि छ 360 मिटरको।
ए ए ए यो मिटर यस्तो
त्यो बाटोको चाहिँ यो बाटो हरेक 5-5 मिटरमा एउटा बेन्च राख्नु हुन्छ उहाँहरूलाई बस्नु, ओपन बेन्च।
आज हाम्रो उपस्थिति कति छ? 100जना प्लसमा कि
आज 100 प्लस हुनुहुन्छ होला सर उपस्थिति। माथि रेकर्ड हाम्रो टाइम र ऊ रेकर्ड छ सर। यो भाग चाहिँ हामीले युज गरेको छैन, चाहिँ रिस्की भाग भएको कारणले यसलाई चाहिँ यो बाटो जोड्नु
भित्र त्यहाँ अब प्रोटेक्सन त हामी गर्छौँ, केही
पछिको हाई रिस्क जोन चाहिँ यो परेको छ, त्यसले गर्दा यसलाई चाहिँ हामीले छोएको छैनौँ।
उता आउनुपर्छ है।
त्यता निकै छोडेको छ सर हामीले, त्यता अलिअलि छ तर त्यता चाहिँ त्यति डेन्जर नभएकोले त्यो पहिला त स्ट्रक्चरहरू एकदम राम्रै
विष्णु याखा कहाँ? यता आउनु, यता विष्णु दिदी कहाँ? माथि
ल यति बेला श्रमदाताहरूको लामो कार्य यति बेला हामी यहाँ देख्न सक्छौँ। यो
रमाइलो भइरहेछ। ओहो भन्नु त एकचोटि यतातिर ओहो भनौँ, ओहो भनौँ त। ल ल, धन्यवाद। काम गरेको गरेको, काम गरेको गरेको, गरेको गरेको, छिटै बनाइसक्नुपर्छ यो त, होइन? अनि फेरि अर्को बनाउनुपर्छ। काबु काबु भयो होला है। है, के खालको मान्छे पाइएछ, खालि काम मात्रै हराउँछ भन्ने। यो सकेर फेरि अर्को पनि बनाउनु पर्छ है। अर्को पनि बनाउनु।
ल दर्शकवृन्द, यति बेला मेयर साहबलाई चाहिँ नि गोपाल दाजु, डिजाइनर गोपाल दाजुले कहाँ के के कुन कुन संरचनाहरू चाहिँ बन्छन् भन्ने चाहिँ नि विषयमा ब्रिफिङ गराइदिनु भयो। मेयर साहबले पनि बुझ्नुभयो। अहिले भने चाहिँ ल हेर्नुहोस् त, यति धेरै यति धेरै तपाईँको श्रमदाताहरू आउनु भएको छ। बाफ्रे, ल हेर्नुहोस् त यहाँ म नै आज त छक्का परिरहे। ल बोरा आएन अरे, बोरा भर्खर यहाँ आउँदैछ।
बरु योभन्दा त पासै गर्ने हो, यो डोकोभन्दा त पासै गर्दा राम्रो हुन्थ्यो। त्यो त्यसमा हालिराख्दा ढिलो गर्दो रहेछ। यो कहाँ लगाएको माथि?
ल साथीहरू, यति बेला मेयर साहब यहाँबाट निक्लिँदै हुनुहुन्छ, अनुगमन गरेर यति बेला फर्किँदै हुनुहुन्छ।
हजुर, यहाँ चाहिँ तपाईँको तल तलबाट टेरेसबाट माछा पोखरी यहाँबाट सुरु हुन्छ सर, तलसम्म यो गहिरालाई चाहिँ युज गर्छ।
यहाँ चाहिँ माछा पोखरी बनाउने भन्ने
अनि यो रुख भएको अगाडि चाहिँ तपाईँको मेडिकल हट हुन्छ। यहाँ चाहिँ त्यो प्रेसर नाप्ने, फोक्सो खक्सो नाप्ने फन टाइपको पनि हुन्छ।
मेडिकल हट यहाँ बस्ने।
हजुर सर, यहाँ हो सर, यहाँ यहाँ टेरेस जान्छ। यहाँ चाहिँ तपाईँको एउटा युरोपियन प्याभिलियन गोलो खालको बन्छ सर। यो सिटी सेन्टरमा ठुलो गोलो हुन्छ नि सर, त्यस्तो खालको प्याभिलियन बन्छ यो ढुङ्गाले माप गरेको ठाउँमा। अनि हाम्रो बाटो चाहिँ यहाँबाट सुरु हुन्छ पेरिमिटर, अनि यताबाट आएर यहाँ जोडिन्छ तपाईँको ठिक अगाडिको गेट हो। अनि यो चाहिँ अब हामी यहाँको सबैसँग मिटिङ गरिदिन्छ, अनि उहाँहरूले चाहिँ अगाडि 25 फिट छोडेर सबै सिधा बनाउँछ यो। अब यहाँ चाहिँ आज राति बेला होला नि सर। अनि यहाँ चाहिँ अब पछि त्यो हाम्रो बसहरू आएर घुम्ने फर्किने अनि पार्कहरू चाहिँ यहाँ अब पछि यिनीहरूलाई गरेको अनि पछि यो बुढेर पछि गर्छ। यो अहिले हाम्रो त्यहाँ
ल आदर्श मानव यति बेला ज्येष्ठ नागरिक पार्क कसरी बन्दैछ, कस्तो बन्दैछ भन्ने विषयमा बुझेर घुमेर यति बेला मेयर साहब आइसक्नु भएको छ। दर्शकवृन्द, यति बेला भने चाहिँ हामी यो श्रमदाताहरू बस्ने हलमा आइपुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल साथीहरू, यस्तो छ है। ल अहिले भने यति नै। हाम्रो आमालाई नै छोडिदिनु, यो ढुङ्गा त सबै उचाल्नुहुन्छ होला। अघिदेखि नै
अघिदेखि चाहिँ निलो खालको क्या कुसुमे तरुल।
कुसुमे तरुल हो। ल ल हेर्नुहोस् त कहाँदेखि आउनुभयो यति धेरै, अहिले एकैछिनमा, अहिले भर्खरै मात्रै यति धेरै श्रमदाताहरू हुनुहुन्थेन, अहिले भर्खरै आइपुग्नु। ल हेर्नुहोस् है। ल तगारीबाट पनि यति बेला तगारीबाट पनि लिएर जाने काम गरिराख्नु भएको छ।
बोकेरै जानुपर्ने
माथिबाट त आम्मामा मान्छे कम्ती भयो नि त, मुखबाट चाहिँ साह्रै पर्छ नि।
र दर्शकवृन्द, यति बेला यहाँ के भयो, उपचार हुँदैछ यहाँ?
उपचार हुँदैछ नानी।
ए
त्यो धारिलो के अरे ढुङ्गा रहेछ, स्वाट्टै काटिदियो नानी।
ए थुप्रै कि अलिकति?
अलिकति अलि यतिको हुन्छ भनेको नानीले गरौँ न औषधि भन्नुहुँदैछ र।
ए यता तारा दिदीको के अरे कामै त्यही छ, त्यसले गर्दाखेरि होला।
हजुर प्राथमिक उपचारभित्र परेँ म। राम्रो कुरो हो नि नानी, यो
ओहो ल यति बेला यहाँ
उपचार गर्नु भनेको राम्रो नानी।
दिल शोभा आमा को चाहिँ नै
हजुर नानी, ए मेरो नाम चिन्नु हुँदैछ अब त। हस् हस् नानी है।
लुङ्गी टोली हो, कोकाको पाइपमा जहाँ भने त्यहीँ पुग्ने आमा हुनुहुन्छ होइन।
हजुर पुरानो मान्छे। हजुर नानी हो।
धेरै पुरानिया मान्छे हुनुहुन्छ उहाँ चाहिँ। त्यति बेला उहाँलाई सामान्य चोट लागेको छ, अहिले ब्यान्डेज गर्ने काम भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भने अहिले उहाँहरूले यो परको ढुङ्गालाई चाहिँ नि यसरी यहाँ कलेक्सन गर्ने काम गरिराख्नु भएको छ। यहाँ कलेक्सन गरिराख्नु भएको छ। कसैले चाहिँ यहाँनिर माटोलाई चाहिँ नि भेला पारिराख्नु भएको छ। त्यो भेला पारिएको एक ठाउँ भेला पारिएको माटोलाई चाहिँ यसरी डोकोमा चाहिँ नि लाने काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् है, यहाँ आफ्नो नाम चाहिँ अभिलेख गराउनुहुन्छ, जस्तो कि कति बजे आउनुभयो, कति बजे फर्किँदै हुनुहुन्छ भन्ने विषयमा चाहिँ उहाँहरू प्रत्येकजनाले चाहिँ नामसहित अभिलेख राख्नुहुन्छ। यो हाजिर जस्तै हुने गर्ने काम हुने भइराखेको छ यहाँनिर।
हाजिरा चाहिँ नभनौँ, फेरि विरोधीहरूले पैसा दिँदै श्रमदान गराउँदो रहेछ भन्ला नि।
ल ल यति बेला यहाँ धमाधम हाजिर हुँदैछ यहाँ। ल है साथीहरू,
गुरुङ टोलीहरू हुनुहुँदो रहेछ तपाईँहरू।
ल राजु दाई फेरि आइहाल्नु हो। तेरिका ल अघिसम्म डिभाइडरमा हुनुहुन्थ्यो, काम गरिराख्नु भएको थियो, अहिले फेरि यहाँ आइसक्नु भएको छ है। ल दर्शकवृन्द, यति बेला यो बिचमा बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ। आज निकै ठुलो पानी परेको छ, यो बाटोमा नि ठुलै पानी बगेको यति बेला हामीले यहाँ देख्न सक्छौँ। ओहो, यहाँ त झर्नै पो बनाइसक्नु भएछ त यहाँ त। ए होइन, कति छिटो यहाँ त झर्नै बनाइसक्नु भएछ त।
यहाँ झर्नै भयो।
हिजो झर्ना बनाउने भनेर भन्दै हुनुहुन्थ्यो होइन, आज त गाँठे
हजुर हजुर, आज त एकैछिनमा झर्ना भइगयो नि, झरिरहेछ।
आउँदाखेरि त पानी नै झरिरहेको छ त।
अब अझै यसलाई फिनिसिङ दिएपछि अझै हेर्नु लायकको हुन्छ यो।
ओहो
यसलाई अझै हामीले गएर तल्लो स्टेप पनि दुई स्टेप बनाउँछौँ हामी।
हजुर
अनि यसरी अब यो अहिले यो मिलाउने सम्झाउने कामहरू भइरहेछ।
हजुर,
झरना भयो त हाम्रो है, नम्बर देख्यो।
झर्ना होइन, ल
अझै त्यो निश्चल पानी बग्दा त साह्रै राम्रो देख्छ नि त हाम्रो झरना त।
ओहो ल हजुर
काम यसरी हुन्छ है, सबैजनाले यसरी हातमा हात गर्दा एकैछिनमा काम त।
यस, ल हेर्नुहोस्।
सबैजना आउनुभएको हुनुहुन्छ फेरि हाम्रो सबैजना दाजुभाइहरू।
ओहो
अनि झरनाको यो दृश्य अहिले बन्ने क्रममा छ त है हाम्रो।
ल झर्ना पनि साथीहरू यति बेला बनाउने काम गरिराख्नु भएको छ। यसको डिजाइन त अब कस्तो छ यहाँ अहिले चाहिँ नि उहाँहरूले चाहिँ यो बनाउने काम चाहिँ गरिराख्नु चाहिँ भएको चाहिँ छ होइन। यहाँ झर्ना तपाईँहरूले देख्न सक्नुहुन्छ, पानी यो झर्नादेखि हामी सर हेर्न सक्छौँ। लु दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला यहाँ यति धेरै दिदीबहिनीहरू आइपुग्नु भएको छ बिहानै। ल हेर्नुहोस् है यहाँ। ओहो, यहाँ चाहिँ विशेष गरेर चाहिँ मङ्गलबार र शनिबार बाहेक चाहिँ सबै दिन यहाँ श्रम भइराखेको छ र एक टिमले यहाँ झरना बनाउने काम गरिराख्नु भएको छ भनेदेखि कसैले यति बेला यहाँ डोकोमा माटो बोक्ने काम गरिराख्नु भएको छ भने एक टोली चाहिँ यता खटाइदिनु भएको रहेछ। ओहो, एक टोली यता हुनुहुन्छ हेर्नुहोस् है यहाँ।